Welcome to my channel. आज हामी कुरा गर्छौँ कफीको अद्भुत यात्राको बारेमा। इथियोपियाको एउटा गोठालोबाट सुरु भएको कथा, नेपालको गुल्मीमा रोपिएको पहिलो बिउ र आज विश्वभर लोकप्रिय बनेको नेपाली कफी। सुरुमा हामी कुरा गर्छौँ कफीको इतिहासको बारेमा। कफीको सुरुवातबारे एउटा पुरानो कथा। 9औं शताब्दीमा इथियोपियाका काल्दी नामका गोठाला आफ्ना बाख्रा चराउँदै थिए। एक दिन उनले देखे, बाख्राहरू अचम्मसँग रातभर जागरण बसेका छन्, नाचे जस्तो गर्दैछन् र उनी चकित। जाँच गर्दा थाहा पाए, बाख्राले रातो बेरी खाएका थिए। त्यो बेरी नै थियो कफी चेरी। काल्दीले आफ्ना साथी भिक्षुहरूलाई ती फल देखाए। भिक्षुले पहिलो पटक तिनलाई आगोमा हालेर उबाले। नतिजा निस्कियो, सुगन्धित, तातो र ऊर्जादायी थिए। त्यो नै कफी थियो। त्यसपछि कफी यमन पुग्यो। 15औं शताब्दीमा सुफी साधुहरू लामो रातभर प्रार्थना गर्न कफी पिउन थाले। तेस्रो चरणमा टर्की, इजिप्ट र मध्यपूर्वमा कफी लोकप्रिय बन्यो। 16औं शताब्दीमा कफी पहिलो पटक युरोप, भेनिस र इटालीमा, त्यसपछि फ्रान्स, इङ्ल्यान्ड, जर्मनी हुँदै संसारभर फैलियो। 16औं शताब्दीको अन्त्यतिर पहिलो कफी हाउस खोलियो। अरबीमा यसलाई भनिन्थ्यो काबा, जसको अर्थ हो कफी खाने घर। 17औं शताब्दीमा लन्डन, पेरिस, इस्तानबुलमा सयौं कफी हाउस खुले। त्यहाँ मान्छेहरू पढ्थे, छलफल गर्थे, व्यापार गर्थे। त्यसैले कफीलाई ड्रिङ्क अफ the intellectual पनि भनियो। आज कफी तेल पछिको दोस्रो सबैभन्दा ठुलो व्यावसायिक व्यापारिक वस्तु बनेको छ। अब हामी कुरा गरौँ नेपालको इतिहासको बारेमा। सन् 1938 अर्थात् विक्रम सम्वत 1995 सालमा हिरागिरी नामका नेपाली म्यानमारबाट अरेबिका कफीका बिउ ल्याए र उनी आफ्नो गाउँ गुल्मीको आँपचौर आएर गाउँमा ती बिउ रोपे। यही क्षण नेपालमा कफी खेतीको सुरुवात भएको आधिकारिक इतिहास हो। त्यो बेला कसैले व्यापारिक बाली ठानेन र बिस्तारै कृषकहरू प्रभावित भए। गुल्मीबाट सुरु भएको खेती अर्घाखाँची, लमजुङ, स्याङ्जा, ललितपुर जस्ता पहाडी जिल्लामा फैलियो। नेपालको हावापानी र माटो अरेबिका कफीका लागि निकै उपयुक्त साबित भयो। विक्रम सम्वत 2000 सालपछि सरकारले विभिन्न संस्थाहरूलाई कफी व्यवसायको बालीको रूपमा प्रोत्साहन गरे। नेपाल कफी प्रोड्युसर एसोसिएसन स्थापना भयो। आज नेपाली कफी जापान, कोरिया, अमेरिका जस्ता देशमा निर्यात हुन्छ। स्वादमा हल्का अमिलो, एसिडिक, मिठो सुगन्ध अनि फलको मिठो बास्ना। यही कारण नेपाल कफीलाई स्पेसालिटी कफीको रूपमा मान्यता दिइन्छ। काठमाडौँदेखि पोखरा गाउँ गाउँसम्म आज कफी क्याफेको संस्कृतिले उचालो मारेको छ। त्यसो भए तपाईँले अर्कोपटक कफी पिउँदा यो यात्रालाई सम्झनुहोस्। 9औं शताब्दीमा काल्दीका बाख्राबाट सुरु भएको कथा, 16औं शताब्दीमा पहिलो कफी हाउस र नेपालमा हिरागिरीले ल्याएको बिउ आज विश्वभर नेपाली कफी भनेर चिनिएको छ। धन्यवाद। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्म thank you, bye bye, नमस्कार।